15 मिनटको एभरेज प्राइसहरू लिँदाखेरि मार्केट लगभग तपाईँको 5 अङ्कले घटेको छ र 2670 मा आएर मार्केटले फेरि पनि क्लोजिङ दिएको छ। यो 2670लाई एकदमै सपोर्ट लिएको छ। तपाईँहरूलाई यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले प्रस्तुत गरेको थिएँ, त्यसको बारेमा पनि डिटेल जानकारी तपाईँहरूलाई दिनेछु। र अबको यात्रा के होला, कस्तो खालको सेन्टिमेन्ट रहला र सेक्टरहरूको एनालाइसिस र विशेष गरेर हिजो तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला है त। अब मार्केट हेर्नुहुन्छ भने अहिले 2670 मा आएर क्लोजिङ दिएको छ, लगभग 5 अङ्कले मार्केट घटेको छ। र आज मार्केट ओभरअलमा हेर्नुहुन्छ भने हिजोको भन्दा भोल्युम चाहिँ धेरै आएको छ, लगभग 5.6 बिलियन्सको 5.5 अर्बभन्दा माथिको भोल्युम आएको छ। हिजोको भन्दा थोरै बढी छ भोल्युम, किनभने आज फर्स्ट सेकेन्ड our चाहिँ मार्केट राम्रो बढेर गएको थियो र लास्टतिर चाहिँ केही अलिकति प्रफिट बुक पनि चल्थ्यो। एज अ होलमा हेर्नुपर्दा हामी सर्ट टाइम फ्रेममा अलिकति साइडवेज प्याटर्नमा मार्केट देखिन्छ। अब सेक्टर अनुसारको हेरौँ। सेक्टरमा हेर्नुहुन्छ भने आज अलिकति हरियो देखिने सेक्टरमा डेभलपमेन्ट ब्याङ्क हरियो देखियो, हाइड्रोमा पनि केही हरियो देखियो, अनि त्यस पछाडि माइक्रो फाइनेन्स पनि हरियो देखियो हैन, म्युचुअल फन्ड पनि हरियो देखियो। ओभरअलमा हेर्दाखेरि चाहिँ आज सबैजसोमा केही सामान्य सामान्य गिरावट छ र घटेको सेक्टर पनि सामान्य सामान्य मात्रै गिरावट छ, त्यस्तो ठुलो गिरावट चाहिँ देखिँदैन। ओभरअलमा मार्केट एउटा साइडवेज प्याटर्नमा रह्यो है। अब डिटेलमा एनालाइसिस गर्दा अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले ठ्याक्कै यो 20 दिनको मुभिङ एभरेजको साइड साइड हिँडिरहेछ, मिडल बेन्चकै आसपासमा मार्केट हिँडिराखेको छ। हिजो पनि मिडल बेन्डमै थियो, आज पनि मिडल बेन्डमै छ है। यदि आज मिडल बेन्डलाई ब्रेक गरेर माथि सस्टेन भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, त्यसलाई एकदमै पोजिटिभ मान्न सक्थ्यौँ हामीले। तर अझै पनि के छ, मिडल बेन्डै बेन्ड मार्केट चाहिँ देखिएको छ, तर भोल्युम चाहिँ माथि नै आएको छ। मार्केटले एउटा खासै केही एउटा गुड न्युज चाहिँ खोजिराखेको अवस्था देखिएको छ है। त्यस कारणले गर्दा त्यस्तो डराइहाल्नु पर्ने कुरा पनि छैन र एकदमै एक्साइटेड हुनुपर्ने अवस्था पनि मार्केटमा अहिले तत्काल छैन र सर्ट टर्म ट्रेडको लागि पर्ख र हेरको रणनीतिमा अहिले मार्केट देखिएको छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ पिभोटबाट भने पीलाई रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तल आएको अहिले लगभग यही जोनतिर छ भनेपछि यसबाट पनि हामी ठिकठाकै हुन सक्छौँ। अब म्याग्डी पनि हेर्नुहुन्छ भने म्याग्डीले बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्यालिडै छ हैन, पोजिटिभ एरियामै छ, म्याग्डीबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई 47मा छ, 40 भन्दा माथि नै छ, आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। त्यस्तो डराइहाल्नु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन है यसबाट हेर्दाखेरि। अब सधैँजसो हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। यहाँ हेर्नुहुन्छ भने यो एनालाइसिस प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी दिन्छु। धेरैजना साथीहरू जोडिसक्नु भएको छ, तपाईँहरू पनि छुट्नु भएको छ भने यो क्लास चाहिँ नछुटाउनु होला। बेलुका 8 बजे हुने यो क्लासको लागि तपाईँले यो वाट्सएप नम्बरमा धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, यो वाट्सएप नम्बर अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यो नम्बरमा तपाईँले म्यासेज गरेर फोन गरेर क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा चाहिँ तपाईँले मलाई म्यासेज गरेर पनि जोडिन सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुकमा तपाईँले फलो गरेर म्यासेज गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, यदि तपाईँहरू पनि अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है। ओके, अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। एनालाइसिसमा मैले यहाँभन्दा अगाडि नै बनाएको यो ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन यो पहिलाको सपोर्ट हो, अहिले पनि आएर सपोर्ट लिएको छ। यो स्ट्रङली सपोर्ट ट्रेन्ड लाइन हो। पहिला यसलाई ब्रेक गरिसके पछाडि फेरि रिटेस्ट गर्न आएको छ है, यो सपोर्टलाई फेरि रिटेस्ट गर्न आएको छ। अब के हुनसक्छ त भन्दाखेरि यसरी ब्रेकडाउन गर्यो, ब्रेकआउट दियो अनि रिटेस्ट गरेर फेरि जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। त्यस कारणले अब सन्डे मन्डे मार्केट यदि यो 2670बाटै बढेर जान्छ भने हाम्रो टार्गेट भनेको 2800सम्मको, नेप्सेलाई हेर्ने हो भने 2800सम्मको फर्स्ट सेलिङ टार्गेट राख्न सकिन्छ। मार्केट त्यस्तो डराउनु पर्ने कुरा केही छैन, पोजिटिभ नै छ। तपाईँहरूले त्यस्तो आत्तिहाल्नु पर्ने कुरा चाहिँ केही देखिँदैन। अब लगभग अब अर्को महिनाबाट फेरि के हुन्छ त भन्दा थर्ड क्वार्टर रिपोर्टहरू पनि आउँछ कम्पनीहरूको होइन, कतिपयको एज अ होलमा त आइसकेको छ। अब चाहिँ तपाईँको थर्ड क्वार्टर रिपोर्ट चाहिँ आउँछ। अब त्यसमा पनि राम्रो राम्रो कम्पनीहरूले जुन जसले राम्रो पर्फर्मेन्स गरेको छ ती सेक्टरहरू ती स्टकहरूमा चाहिँ केही पर्फर्मेन्स पनि राम्रो हुनसक्छ। र अब वैशाख पछाडि लगभग अब चैतको सेलिङ प्रेसर पनि लगभग सकियो अब होइन। अब चैत महिनामा एक दिन मात्रै सम्भवतः मार्केट खुल्छ होला, त्यस पछाडि अब नयाँ वर्षमा 2082 सालमा मात्र मार्केट खुल्छ हैन। त्यस कारणले गर्दा अब हामी सन्डे मन्डे के गर्ने त भन्ने तयारी तपाईँले हेर्नुहुन्छ भने नेप्सेबाट हामी डराउनु पर्ने कुरा छैन। तपाईँले सेक्टर अलिकति भोलाटाइल सेक्टर चुज गर्नुहोस् अनि स्क्रिप्टमा स्टकमा चाहिँ जुन स्टकमा तपाईँले ट्रेड गर्न खोज्नु भएको छ त्यो स्टकलाई चाहिँ मजाले वाच गर्नुहोला। स्टक अनुसार तपाईँ जानुभयो भने ठिकै हुन्छ है। त्यस कारणले गर्दा त्यस्तो डराइहाल्नु पर्ने अवस्था अरू कुराहरू केही पनि देखिँदैन है त। अब यहाँबाट रिटेस्ट गरिसकेको मार्केटले हैन, अब त्यस पछाडिको टार्गेट हाम्रो 2800 र 2800 पछाडि चाहिँ अर्को टार्गेट फेरि त्यहाँभन्दा माथितिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ है त। अब भोल्युम पनि आज हेर्नुहुन्छ भने हिजोको भन्दा अलि राम्रो आएको छ, किनभने आज फर्स्ट आवरमा अलिकति बढेर गएको थियो मार्केट। अब लगभग बढ्छ कि भन्ने सम्भावना पनि कतिलाई लागेको हुनसक्छ, त्यो कारणले पनि यहाँबाट चाहिँ पोजिटिभ भएको छ है त। ओके, अब नेप्सेबाट हामी डराउनु पर्ने अवस्था देखिँदैन। अब सेक्टर अनुसार हेरौँ है। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईँले आज अलिकति हरियो भएको सेक्टरहरूको एकचोटि म सरसर्ती हेर्छु। जस्तै डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा केही पोजिटिभ देखिएको रहेछ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि आज सामान्य केही पोजिटिभ देखिएको हो होइन। लगभग लगभग यसले चाहिँ अब डबल बटम बनाएर त्यहाँबाट फर्किन्छ कि जस्तो पनि देखिएको छ। एउटा सिनारियो, एउटा सम्भावित पोइन्ट भनेको के हुनसक्छ भन्दाखेरि यहाँ गएर यहाँ गएर अनि माथितिर जाने सम्भावना, यसले डबल बटम बनाएर माथितिर जाने सम्भावना पनि रहन सक्छ। त्यसको लागि के गर्नु पर्यो भन्दा डेभलपमेन्ट ब्याङ्कले अहिले कतिमा छ, 5436मा छ। यसले 5570 75को रेन्जतिर चाहिँ यसले ब्रेकआउट दिन्छ भने चाहिँ केही पोजिटिभ हुन सक्छौँ। अहिलेलाई हामी यो रेन्जलाई चाहिँ हेरौँ। यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने डेभलपमेन्ट ब्याङ्कमा फेरि पनि एउटा राम्रो र्यालीको चाहिँ आशा राख्न सक्छौँ है। यसमा चाहिँ पोटेन्सियल चाहिँ केही न केही देखिन्छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा है। अब अर्को त्यस्तै हाइड्रोमा पनि केही अलिकति चामिङ आउने हो कि भन्ने कुराहरू पनि देखिन सक्छ हाइड्रोमा पनि। अब हाइड्रोमा चामिङ आउनकै लागि चाहिँ के हुनु पर्यो भन्दा एटलिस्ट पनि यो रेन्जभन्दा अहिले कतिमा छ, 3445को रेन्जमा छ। एटलिस्ट पनि के हुनु पर्यो भन्दा 3500 भन्दा माथितिर सस्टेन हुनु पर्यो है। 3500 भन्दा माथितिर यदि सस्टेन हुन्छ भने हाइड्रो पावर, त्यस पछाडि यसले के हुन्छ भन्दाखेरि यो हाईलाई ब्रेक गर्छ, पहिलाको प्रिभियस हाईलाई ब्रेक गरेर हायर हाईतिर जान्छ। त्यस पछाडि हामी हाइड्रो पावरमा पनि इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ, तर अहिलेलाई नै पोजिटिभ भइसकेको चाहिँ छैन है। अनि त्यस्तै अर्को माइक्रो फाइनेन्स पनि केही हरियो देखियो, यसलाई पनि हेरौँ। माइक्रोलाई पनि के देखिन्छ, माइक्रो फाइनेन्सलाई एकचोटि हेरौँ है त। अब माइक्रो फाइनेन्समा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 4814को रेन्जमा छ होइन, लगभग 4800को रेन्जमा छ, 4800 भन्दा माथिको रेन्जमा छ। अब यहाँभन्दा माथितिर जाने हो भने लगभग यो रेन्जलाई ब्रेक गर्नु पऱ्यो, 4900, 4900लाई चाहिँ ब्रेक गरेर हायर हाई बनाउनु पऱ्यो है। यदि यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ बल्ल हामी अलिकति पोजिटिभ हुन सक्छौँ। माइक्रो फाइनेन्समा सर्ट टर्म ट्रेडको लागि चाहिँ पोजिटिभ हुन सक्छौँ, तर अहिलेलाई नै अलि त्यति साह्रै पोजिटिभ भइसकेको चाहिँ छैन। आज केही पोजिटिभ देखियो। ओभरअलमा हेर्दा सबै सेक्टरहरूमा के देखिन्छ त भन्दाखेरि ठिकठाकै अवस्था देखिन्छ, डराइहाल्नुपर्ने अवस्था पनि छैन, एग्रेसिभ भएर बाई गर्नुपर्ने अवस्था पनि छैन अहिले मार्केटमा होइन। तर यो बेला भनेको बेस्ट स्ट्राटेजी के हुनसक्छ त भन्दाखेरि तपाईँहरूले एभरेज आउट गर्ने है, एभरेज गर्ने। जस्तै नयाँ स्टक किन्नलाई अलिकति तपाईँलाई डर लागिराखेको छ भने आफूसँगै भएको स्टक जसको प्राइस तपाईँले किनेको भन्दा तल छ भने त्यसलाई एभरेज गरेर राख्न सक्नुहुन्छ। त्यस पछाडि बिस्तारै मार्केट बढ्दै जाँदा तपाईँलाई प्रफिट पनि छिटै हुन्छ। त्यस कारणले त्यो खालको रणनीति चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। त्यस पछाडि अरू सेक्टरहरूमा हेर्नुहुन्छ भने त लगभग लगभग उस्तै उस्तै देखिएको छ, सामान्य गिरावट नै देखिन्छ होइन, खासै ठुलो गिरावट अरू सेक्टरहरूमा देखिएको छैन, सामान्य सामान्य गिरावट नै ओभरअलमा देखिएको छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु र तपाईँहरूको पनि कुनै कमेन्ट छ भने हाम्रो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है। कमेन्ट सेक्सनमा कमेन्ट्स गर्न नबिर्सनु होला। त्यस पछाडि तपाईँहरूको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्नेछु है त। र हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई गर्दैछु, बिस्तारै तपाईँहरू अन्तिमसम्म चाहिँ साथ दिनुहोला।
जस्तै एसपी चौलागाईजीले लेख्नुभएको छ, सर प्रभु 230 को डब्लुएसी छ, के गर्ने होला भन्नुभएको छ। पिआरभियु। अब ब्याङ्किङ सेक्टरमा अहिले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि तपाईँले हेर्दा राम्रो हुन्छ है। अब तपाईँले 230 को डब्लुएसी छ भन्नुभएको छ, अहिले 208मा छ। लगभग यो 200 को रेन्जतिर यदि पाउनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलिकति एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ र होल्ड गर्न सक्नुहुन्छ है, त्यो चाहिँ गर्न सक्नुहुन्छ। बुद्धिराम चौधरीजीले एनडब्लुसिएल भन्नुभएको छ है, एनडब्लुसिएल। अब एनडब्लुसिएलमा पनि नेपाल वेयर हाउसिङ कम्पनी, यसमा पनि अहिले कति छ, 957को रेन्जमा छ होइन। अब तत्कालै बढेर जान्छ भने सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले लगभग 1020, 1015देखि 20को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 1015देखि 20को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अनि अर्को साथीले टु फ्रेन्ड गेमरले जीले लेख्नुहुन्छ, सर नमस्कार, सिजिएच भन्नुभएको छ है। सिजिएच हेरौँ, सिजिएच। अब सिजिएचमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, 852को रेन्जमा छ सिजिएच। सिजिएचमा अहिले डाउन ट्रेन्डकै यात्रामा छ, यसमा अहिले अलिकति डाउन ट्रेन्डमा देखिएको छ। यदि यो 850 भन्दा पनि तल आउँछ भने तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। रिसेन्टली किन्नु भएको छ, थोरै मात्रै लस छ भने तपाईँले स्टप लस गरेर थप तल किन्न सक्नुहुन्छ। अहिलेलाई यसको अलिकति सेन्टिमेन्ट चाहिँ त्यति राम्रो देखिएको छैन है। पुन पलपलीजीले लेख्नुभएको छ, सर सिएचडिसीको सेल टार्गेट भन्नुभएको छ। सिएचडिसी, अब सिएचडिसीमा चाहिँ राम्रो खालको मोमेन्टम छ अहिले, लगभग यसले फेरि पनि पहिलाको हाईलाई ब्रेक गरेर माथि जान खोजिराखेको छ। एउटा बुलिस मोमेन्टम चाहिँ देखिएको छ सिएचडिसीमा होइन। त्यस कारणले गर्दा अहिले तपाईँले राम्रोसँग होल्ड नै गर्दा हुन्छ। अब यहाँबाट पनि अब बढ्दै जान्छ, यसले पहिलाको हाईलाई ब्रेक गरेर जान्छ भने त्यस पछाडिको नयाँ टार्गेट भनेको लगभग 2700सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सिएचडिसीमा है। एनआरएनको सेल टार्गेट भन्नुभएको छ पुन पलपलीजीले नै, एनआरएन है, एनआरएन। यी दुइटै स्टकहरू एकदमै स्ट्रङली बुलिस ट्रेन्डमा छन् होइन। अब एनआरएनले पनि अहिले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर आज केही रिटेस्ट गरेको छ। यो रेन्जमा भनेको तपाईँले सर्ट टर्मको लागि किनेको हो, सर्ट टर्म ट्रेडको लागि किन्नु भएको हो भने यसले यो अल टाइम हाईलाई ब्रेक गर्न केही रिटेस्ट गर्न खोजिरहेको छ। यो बेलामा प्रफिट बुक गरेर फेरि तल आउँदा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई प्रफिट छ भने लगभग यो जोनमा भनेको केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। शिव छेत्रीजीले युएलएससी भन्नुभएको छ, युएलएससी। युएलएससीमा हेर्नुहुन्छ भने अहिले कहाँ के छ भन्दाखेरि 514को रेन्जमा छ है। युएलएससी 514को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 500 हो है, 500 यसको सपोर्ट एरिया हो। अबको सेल टार्गेट तपाईँले बढेर जान्छ भने 560को चाहिँ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है शिवजी। मनोज शाहजीले लेख्नुभएको छ युएमएचएल भन्नुभएको छ, युएमएचएल। युएमएचएलमा हेर्नुहुन्छ भने 460मा छ। युएमएचएलमा पनि एउटा बुलिस ट्रेन्डमा रहेको छ है। अब हायर हाई हायर हाई बनिराखेको छ। तपाईँले सर्ट टर्मको लागि हो भने वेटै गर्दा राम्रो हुन्छ है। युएमएचएलमा राम्रै खालको ट्रेन्ड चाहिँ देखिएको छ है। दीपक तामाङजीले सर नमस्कार, राजनीतिले गर्दा अब बजारलाई 7 गतेबाट विशाल जनआन्दोलन घोषणा गरे राजावादीले भन्नुभएको छ। यिनको आन्दोलनले केही गर्दैन, त्यस्तो डराउनु पर्दैन, नडराउनु है। गोपीजीले लेख्नुभएको छ पिआरआइएन सर भन्नुभएको छ है, पिआरआइएन। अब पिआरआइएनमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले डाउन ट्रेन्डमै छ, यसले सपोर्टहरू ब्रेक गरेर तल आइराखेको छ होइन। अब यस्तो बेलामा तपाईँले धेरै गर्ने भनेको एभरेज चाहिँ गर्न सक्नुहुन्छ, नयाँ स्टक किन्नलाई चाहिँ वेट गर्नुहोस् र तपाईँसँग छ भने सेल टार्गेट 960सम्मको सेल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एनआरएन सिएचडिसी भन्नुभएको छ, मैले एनआरएन सिएचडिसीको भनिसकेँ है।
अपीको बोनस सेयर आएन खातामा भन्नुभएको छ, आउँछ नआत्तिनुहोस्, आउँछ है। राजकुमारजीले जिबिएल भन्नुभएको छ, जिबिएल। अब जिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ भन्दा 490 को रेन्जमा छ जिबिएल। अब यहाँबाट बढेर जान्छ भने 560सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ जिबिएलमा राख्न सक्नुहुन्छ र तपाईँको स्टप लस पोइन्ट भनेको अलि तल 450लाई स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। दिनेश आचार्यजीले पिपिएल भन्नुभएको छ, पिपिएल है। पिपिएल हेर्नुहुन्छ भने 517 रेन्जमा छ पिपिएल होइन, 517को रेन्जमा छ अहिले पिपिएल। अब यहाँबाट बढेर जान्छ भने पिपिएलको टार्गेट भनेको लगभग 565सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब यहाँबाट यसले पुल ब्याक दिने हो भने अहिलेसम्म त डाउनवार्डमै छ, स्टिल यसको ट्रेन्ड रिभर्स भइसकेको छैन। अब ट्रेन्ड रिभर्स भएर जान्छ भने 565सम्मको टार्गेट पिपिएलमा राख्न सक्नुहुन्छ है। तेज कुमार श्रेष्ठजीले एकेपिएल भन्नुभएको छ। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 227को रेन्जमा छ एकेपिएल होइन। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 240 हो, एकदमै सर्ट टर्म सेलिङको लागि हेर्नुहुन्छ भने 240 र त्यस पछाडिको टार्गेट भनेको 260सम्म एकेपिएललाई तपाईँले राख्न सक्नुहुन्छ है। अनिल अधिकारीजीले जिआरडिबिएल भन्नु पर्यो भन्नुभएको छ, जिआरडिबिएल है। अब ग्रिन डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त भन्दाखेरि 1254को रेन्जमा छ होइन ग्रिन डेभलपमेन्ट ब्याङ्क। अब यसको यो अहिले केही साइडवेजमा रहेको छ, यहाँनिर हेर्नुहुन्छ भने यो साइडवेज प्याटर्नमा छ। यसको अब फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 1400लाई हेर्नुहोस् होइन, त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ बल्ल तपाईँ लगभग 1520सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। भुवन बस्नेतजीले युएमआरएच भन्नुभएको छ, युएमआरएच है। अब युएमआरएचमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने 593को रेन्जमा छ युएमआरएच है। युएमआरएचको टार्गेट भनेको 593 छ, अहिले यो डाउनवार्डमै छ युएमआरएच है। यसमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो बनिराखेको छ होइन, डाउन ट्रेन्डमै देखिएको छ है। ओके, र अब यो बढेर जान्छ भने अबको त्यसको टार्गेट भनेको लगभग 660सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। र अझै घटेर तल आउँछ भने यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 570लाई सपोर्ट एरियाको रूपमा हेर्न सकिन्छ। दिलीप लामाजीले सर नमस्कार, एनएसडिएलको एनालाइसिस भन्नुभएको छ, एनएसडिएल है, एनएसडिएल। तपाईँहरूले पनि कमेन्ट गरिहाल्नुहोस् है साथीहरू, केही छ भने। जसले पहिला कमेन्ट गर्छ नि उहाँहरूको छिटो पालो आउँछ। एनएसडिएल अहिले सपोर्ट एरियामा छ है, यो सपोर्ट एरियामा छ, एनएसडिएल सपोर्ट एरियामा छ। अब बिस्तारै यहाँबाट बढेर जाने हो भने एनएसडिएलको अबको टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 830 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 830लाई चाहिँ हेर्न सक्नुहुन्छ। यदि यो रेन्जलाई पनि ब्रेक गरेर तलै आउँछ भने चाहिँ तपाईँले थप स्टप लसको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। जिबिएल भन्नुभएको छ, जिबिएल मैले भनिसकेँ है। के प्रेमराज पाण्डेजीले केकेएससी भन्नुभएको छ। ल, अब केकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ भन्दा केकेएससी अहिले 346को रेन्जमा छ केकेएससी है। त्यो के अब यहाँबाट अहिले तत्काललाई चाहिँ तपाईँले बढेर जाने हो भने यसको सेलिङ टार्गेट भनेको लगभग 395देखि लगभग 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ केकेएससीमा है। मिस्टर के पाण्डेजीले सर शिवम डिटेल एनालाइसिस भन्नुभएको छ। शिवम, अब शिवम हेर्नुहुन्छ भने शिवम अहिले तत्काललाई साइडवेज प्याटर्नमा छ होइन, साइडवेजमा छ शिवम अहिले तत्कालको लागि हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा छ है। साइडवेज प्याटर्नमा छ शिवम।
अनि त्यस पछाडि यहाँबाट बिस्तारै अलिकति बढेर जान्छ भने शिवमको अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 580सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। शिवम यदि किन्ने नै खोज्नु भएको छ भने तपाईँलाई यो रेन्ज भनेको 500को जोनतिर चाहिँ ठिकै छ, रिजनेबल प्राइसमै छ है। विमल बिबीजीले लेख्नुभएको छ एनआरआइसीको टार्गेट 1250को छ, बाई सेल भन्नुभएको छ एनआरआइसी है, एनआरआइसी। अब एनआरआइसी अहिले हेर्नुहुन्छ भने लगभग 1322मा छ। अब यसलाई मेजर भनेको के छ त भन्दाखेरि यो रेजिस्टेन्स जोन है, लगभग 1370लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुराहरू छ। यदि 1370लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी यसमा थप पोजिटिभ हुन सक्छौँ, बुलिस हुन सक्छौँ। यो जोनलाई चाहिँ केही रेजिस्टेन्स लिएको छ 1370लाई, अहिले तपाईँले होल्डै गर्दा राम्रो हुन्छ है। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। एसएमएचएलमा पनि अहिले तत्काललाई हेर्ने हो भने डाउनवार्डमै देखिएको छ, डाउन ट्रेन्डमै छ होइन। तत्काल नयाँ किन्नलाई नआत्तिनु होला र छ र बढ्न लाए बेच्ने भने तपाईँले 1045सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल बाबुरामजीले लेख्नुभएको छ जिआइएलबी 1330को भन्नुभएको छ, जिआइएलबी है। अब जिआइएलबीमा हेर्नुहुन्छ भने अहिले 1244मा छ अहिलेको प्राइस होइन। अब बिस्तारै बढ्दै जाने हो भने यसको फर्स्ट सेलिङ टार्गेट भनेको 1310 र त्यस पछाडिको टार्गेट भनेको 1440सम्मको तपाईँले राख्न सक्नुहुन्छ। अब यदि यो रेन्जतिर आउँछ भने तपाईँले 1200को रेन्जतिर यदि पाउनुहुन्छ भने एभरेज गर्न सक्नुहुन्छ, अथवा 1200 भन्दा तल लाग्छ भने सर्ट टर्मको लागि किनेको भने तपाईँले स्टप लसको साइडबाट पनि हेर्न सक्नुहुन्छ है साथीहरू। ल thank you so much. ल अर्को साथीले वरुण भन्नुभएको छ है। ल अब वरुणमा पनि एउटा राम्रै खालको बुलिस ट्रेन्ड देखिराखेको छ होइन। यो 20 दिनको मुभिङ एभरेजभन्दा माथि माथि नै छ, यसैको साइडमा अथवा यहाँभन्दा माथि नै छ, राम्रै ट्रेन्डमा देखिएको छ। अब बढेर जान्छ भने 550को तपाईँले फर्स्ट सेलिङ टार्गेट वरुणमा राख्न सक्नुहुन्छ है। सुजित खत्रीजीले केबिएसएच सर भन्नुभएको छ, केबिएसएच है। अब केबिएसएच कुथेली बखुरीमा पनि अहिले के छ त भन्दा अहिले बिस्तारै डाउन ट्रेन्डमा चलिराखेको छ है। तपाईँले नयाँ किन्नलाई अहिले नआत्तिनु होला, किनभने यो लो क्याप हो, लो क्यापमा पनि अहिले चाहिँ यसमा चाहिँ डाउन ट्रेन्डको यात्रामा छ है। अझै यो तल घटेर आयो भने तपाईँको 2120सम्म चाहिँ आउन सक्छ। यसको सपोर्ट एरिया भनेको लगभग यो रेन्ज चाहिँ यसको सपोर्ट एरिया हुन सक्छ है। 2120लाई चाहिँ यसले सपोर्टको रूपमा चाहिँ लिन सक्छ है। पिपिएल भन्नुभएको थियो, पिपिएल मैले भनिसकेँ, हेरिसकेँ है। एचआरएल भन्नुभएको छ एकजना साथीले, एचआरएल। अब एचआरएलमा पनि अहिले ठिकै छ मोमेन्टम। तपाईँले लगभग यो रेन्जसम्म 1000को रेन्जमा चाहिँ सपोर्ट लिएर अथवा स्टप लस राखेर तपाईँले ट्रेड लिने हो भने ठिकै हुन्छ, त्यस्तो डराउनु पर्ने कुरा छैन। र अबको टार्गेट भनेको 1150सम्मको टार्गेट तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ है। रन केसीजीले एनएलजी इन्ट्री गर्दा हुन्छ भनेर लेख्नुभएको छ। एनएलजी इन्ट्री गर्दा हुन्छ, भर्खरै मात्र यसले ट्रेन्ड रिभर्स गर्न खोजिराखेको छ होइन। यो रेन्जमा इन्ट्रीको लागि राम्रै हुन्छ। स्टप लस यहाँ राख्नुहोस् होइन, 850मा स्टप लस राख्नुहोस्। त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले हेरेर तपाईँले लगभग 1020सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। पहिलो टार्गेट 980, त्यस पछाडिको टार्गेट 1020सम्मको एनएलजीमा राख्न सक्नुहुन्छ है। Thank you. ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला है साथीहरू। सर नमस्कार, आइएलआई क्यास बोनस खातामा कहिले आउँछ होला भन्नुभएको छ। आउँछ नातिनु, तपाईँहरू डराउनु पर्दैन। राजकुमारजीले बिएनएससी भन्नुभएको छ, बिएनएससी। अब बिएनएससी पनि अहिले 500को रेन्जमा छ, यहाँबाट बिस्तारै बढेर गयो भने अबको यसको टार्गेट भनेको अब 540 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको अब 580सम्मको टार्गेट राख्न सकिन्छ है। केशव महर्जनजीले बिएचएल टार्गेट भन्नुभएको छ। बिएचएल टार्गेट, बिएचएल अहिले डाउन ट्रेन्डमा छ है, एकदमै डाउन ट्रेन्डमा छ, झरिराखेको छ। अब यसको टार्गेट होइन, पहिला सपोर्ट हेर्नु पर्यो। 260 यसको सपोर्ट हो, बढेर जान्छ भने 320सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 320सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले केही घट्दो क्रममा डाउन ट्रेन्डमा देखिन्छ है। अर्जुन आचार्यजीले युएलबिएसएल भन्नुभएको छ, युएलबिएसएल है। उपकार लघुवित्त, उपकार लघुवित्तमा पनि अहिले लगभग एउटा साइडवेज प्याटर्नमा देखिएको छ, तलतिर आएर सपोर्ट बस्न खोजेको छ। 2980देखि 3000को रेन्ज यसको सपोर्ट एरिया हो है। यो एरिया भनेको केही न केही सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो एरियातिर आउँछ भने तपाईँले केही थप्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र सेल टार्गेट भनेको 3670सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. यसरी हेर्दा ओभरअलमा हेर्दा मार्केटमा केही सामान्य साइडवेज प्याटर्नमा देखिएको छ, केही सामान्य अङ्कले अप एन्ड डाउन मात्र भएको छ होइन। अहिले ओभरअलमा हेर्दा साइडवेज देखिएको छ, त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। अब सबै कुराहरू बिस्तारै राम्रो हुँदैछ। अब नयाँ साल पछाडि मार्केटले पनि एउटा नयाँ गति लिन सक्छ। त्यस कारणले गर्दा अब सन्डे मन्डेबाट तपाईँहरू पनि केही बाई एकुमुलेसनकै लागि हेर्न सक्नुहुन्छ। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ, एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र भोलि अब नेक्स्ट भिडियो जस्तै भोलि त फ्राइडे हो, भोलिको भिडियोमा तपाईँहरूले यदि अब सेक्टरको कुन सेक्टरमा ट्रेड गर्दा राम्रो हुन्छ, सेक्टर एनालाइसिसको भिडियो चाहनुहुन्छ भने पनि I want भनेर लेख्न नबिर्सनुहोला। धन्यवाद।